नमस्ते सबैजनालाई। आज भोलि यो फेसबुकले पैसा दिन्छ भन्ने कुरा थाहा पाइसकेपछि एकदमै विकृतिहरू फैलिराखेको मैले देखेँ हैन। अब जस्तो लेडिजहरूले अर्धनग्न हुने, केटाहरूले चाहिँ जथाभावी बोल्ने, पारिवारिक कुनै कमेडी भिडियोका नाममा चाहिँ त्यस्ता उच्छृङ्खल खालका क्रियाकलापहरू गर्ने जस्ता यी विकृतिहरू अहिले चाहिँ एकदमै फैलिराखेको छ। यो पैसा पाउँछ, पैसा आउँछ भन्ने बित्तिकै मान्छेहरूले यदि हदभन्दा तलसम्म गिर्नु हुँदैन भन्ने मेरो कुरा हो। धेरै जस्तो मान्छेहरूका भिडियोहरू हुन्छन्, जस्तो पारिवारिक रूपमा जस्तो बुढाबुढी मिलेरै बनाएका केही कमेडी भिडियोहरू यस्ता खालका हुन्छन्। हामीहरूले घरमा बसेर कुनै जस्तो म मोबाइल हेर्दै गर्दा मेरो साइडमा मेरो छोरी बसेको छ अथवा मेरो आमा बसेको छ, मेरो बुढी बसेको छ, छोरा बसेको छ भने ती भिडियोहरू हेर्न सकिने अवस्था हुँदैन। त्यसै र अर्का कुराहरू पनि कुनै मान्छेले कुनै मान्छेलाई यो त्यो फलाहानो मान्छे चाहिँ नराम्रो हो भन्ने देखाउनका लागि अथवा त्यो ऊ मान्छेलाई नराम्रो भन्नका लागि चाहिँ यति नराम्रा शब्दहरू प्रयोग गरेका हुन्छन्। ती शब्दहरू त्यो वरपर बसेको मान्छेहरूले सुनिहाल्यो भने पनि त्यहाँनिर हेर्ने मान्छेले चाहिँ मुख लुकाउनु पर्ने अवस्था हुन्छ। त्यसकारण चाहिँ जति पनि यी यस्ता किसिमका जो उच्छृङ्खल खालका भिडियोहरू छन् यिनीहरूलाई चाहिँ हामीले ज्यादा प्रायोरिटी दिने होइन र यस्ता भिडियोहरूमाथि हामीले लाइक कमेन्ट भन्ने कुरा बिल्कुलै गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मत हो, मेरो विचार हो। पैसो कमाउने उद्देश्य मात्रै हो भने पनि त्यस्ता राम्रा कन्टेन्टहरू क्रिएट गर्नुहोस्, त्यो तरिकाले पनि पैसो कमाउन सकिन्छ। बाँकी तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया चाहिँ यो कमेन्ट बक्समा चाहिँ राखिदिनु होला भन्ने आग्रह गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।